हर हर महादेव। यतिखेर हामी आएका छौँ द्वादश ज्योतिर्लिङ्ग मध्ये एक प्रमुख नागेश्वर ज्योतिर्लिङ्गको भगवानको पावन सामिप्यतामा हामी आइपुगेका छौँ। नागेशम दारुका वने द्वादश ज्योतिर्लिङ्ग मध्ये एक नागेश्वर भगवानको बहुत पावन महिमा छ। सुन्दर मन्दिर, साथसाथ भगवान शिवजीको अति पावन यो धामको दर्शन यहाँहरूलाई हामीले गराउन गइरहेका छौँ। द्वारिकाधीश भगवानको मन्दिरदेखि लगभग लगभग 45 मिनटको दूरीमा रहेको यो नागेश्वर ज्योतिर्लिङ्ग साँच्चै पुराणमा अत्यन्त व्याख्या गरिएको ज्योतिर्लिङ्ग हो। हामी सबैका मनोवाञ्छा पुरा गर्ने, हामी सबैका मनोकामना पुरा गर्ने भगवान श्री आशुतोष भूतभावन भोलेनाथमा समर्पित यो ज्योतिर्लिङ्ग द्वारिकामै रहेको छ। हामीले यहाँहरूलाई तीर्थयात्रा वैशाखमा गराउने क्रममा यस मन्दिरमा पनि ल्याउनेछौँ भनेर त्यो दृश्य हामी देखाउँदैछौँ है। साथसाथमा भेट द्वारिका, यहाँबाट पानीको जहाज चढेर जहाँ सुदामाजीले भगवानलाई भेट्नुभएको थियो त्यो ठाउँ यहाँबाट लगभग अलि पर पर्छ। आज हामी त्यहाँ जाँदै छैनौँ। त्यहाँ चाहिँ यहाँहरू सँगसँगै जाने, वैशाखमा यहाँहरूलाई लिएर आउने क्रममा भेट द्वारिका पनि त्यतिखेर जान्छौँ सायद। अहिलेको लागि भने नागेश्वर ज्योतिर्लिङ्गको दर्शन हामीले पावन दर्शन गर्दैछौँ। हर हर महादेव लेख्दै गरौँ। जय जय शम्भु, हर हर महादेव।
नमः शिवाय।
भगवान की।
हर हर भोले नमः शिवाय।
द्वादश ज्योतिर्लिङ्ग मध्ये एक प्रमुख नागेश्वर ज्योतिर्लिङ्ग, जहाँ भगवान शिवजी स्वयं नागको रूप लिएर आउनुभएको थियो र माता पार्वती नागिनको रूपमा प्रकटित भएर दर्शन दिनुभएको थियो। द्वापर युगमा भगवान कृष्णजीद्वारा पूजा गरिएका
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यहाँहरू सबैले पक्कै पनि नागेश्वर भगवानको ज्योतिर्लिङ्गको पावन दर्शन गर्नुभयो। नागेश्वर भगवानको ज्योतिर्लिङ्ग दर्शन गर्नाले मनोकामना पुरा हुन्छन्, मनोवाञ्छा पुरा हुन्छन्। भगवान कृष्णले पनि धेरै पटक नागेश्वर भगवानको दर्शन गर्नुभएको भन्ने मान्यता रहेको छ। द्वादश ज्योतिर्लिङ्ग मध्ये प्रमुख एक नागेश्वर ज्योतिर्लिङ्गको पावन सानिध्यता, बहुत सुन्दर यो सुरम्य दृश्य, भगवान शिवजीको विशाल भीमकाय स्वरूप, चार बाहु चारवटा हात भएका भगवान शिवजीको सुन्दर स्वरूप छ। एक हातमा रुद्राक्षमाला छ, अर्को हातमा डमरू छ, एउटा हातमा त्रिशूल छ र अर्को हातले हामी सबैलाई आशीर्वाद प्रदान गर्नुभएको छ।
म विद्यार्थी कालमा हुँदै गर्दाखेरि यो ठाउँमा करिब केही महिनासम्म बसेँ। द्वारिकामा बसेर यहाँ अभिषेकको लागि नित्य आउँथ्यौँ र यो मन्दिर बन्दै थियो। यो मन्दिर नूतन मन्दिर हो। प्राचीन मन्दिर भत्किएर यो नयाँ मन्दिर बन्ने क्रममा थियो, बनिसकेका थिएन। र यो शिवजीको मूर्ति पनि बन्ने भन्ने कुरा चाहिँ थियो, बनिसकेका थिएन। त्यतिखेर म यो ठाउँमा करिब 20 वर्ष पहिले, 20-25 वर्ष पहिले यो ठाउँमा आएको थिएँ। अहिले आउँदाखेरि नयाँ जन्म जस्तो भइरहेको छ, नयाँ अनुभूति भइरहेको छ। बहुत पावन दर्शन छ, अत्यन्त अपूर्व दर्शन छ, सबैले गर्नुभयो नै। र भगवान शिवजीको कृपा हामी सबैलाई प्राप्त होस्। हामीले यहाँहरू सबैलाई पनि यो तीर्थयात्रामा ल्याउनको लागि वैशाखमा, अनि आफू त गइसक्नु भएछ भन्नु होला, यहाँहरूलाई ल्याउनुको लागि कहाँ कहाँ लान सकिन्छ, कति व्यवस्थापन गर्न सकिन्छ, त्यो सारा म्यानेजमेन्ट पनि हुने र भगवानको कृपा आशीर्वाद दर्शन पनि प्राप्त हुने, ती सबै कुरा हुने भएको हुनाले हामी व्यवस्थापनमा आएका छौँ। डेट सुनिश्चित भएको छ। वैशाखको 7 गते हामी यहाँहरू सबैलाई लिएर यो अपूर्व ऐतिहासिक यात्रामा आउनेछौँ। यहाँबाट भेट द्वारिका समुद्रमा पानी जहाजमा चढेर समुद्रको बीचमा गएर दर्शन, जहाँ सुदामाजीले दर्शन गर्नुभएको थियो। हजुर हामी सबै सुदामा भएर आउने हो। हजुर हामी सबै भगवानको दरबारमा सुदामा नै भएर आउने हो। अब त्यो समुद्रको बीचमा पानी जहाजमा यसपटक हामी गएनौँ, अर्को पटक आउँदाखेरि यहाँहरू सँगसँगै जाउँला। यहाँबाट नजिकै गोपी तालाब पनि रहेको छ। जुन चन्दन हामी लगाएका छौँ नि, यो गोपी चन्दन, यो गोपी चन्दन पाइने भनेको यहीँबाट हो, गोपी तालाबबाट हो। गोपिनीहरूले रुँदै भगवानलाई प्रतीक्षा गरेको ठाउँ त्यो हो। आँखाभरि आँसुका धारा सुहाउँदै भगवान कृष्णको प्रेममा विगलित भएको कुण्ड गोपी कुण्ड, जुन गोपी चन्दन सारा विश्वभरि लगाइन्छ, त्यो गोपी चन्दन पनि यहाँ नजिकै पाइन्छ। त्यो गोपी तलाबमा पनि सायद हामी आज जाँदैनौँ, यहाँबाट लिएर आउने क्रममा सँगसँगै जाउँला। अहिलेको लागि भने यो सुन्दर दृश्य यहाँले हेर्नुभयो। हर हर महादेव लेख्दै खुब सेयर गरिदिनुहोस्, आफ्ना साथीहरूलाई इष्टमित्रहरूलाई पनि यो सुन्दर दृश्य देखाउनुहोस्। यदि यहाँहरूले पनि आफ्नो बुबा आमालाई हामीसँगको यो अपूर्व यात्रामा धेरै पटक सकिने कुरा छैन, वृन्दावन मथुरा काशी भन्दा नजिकै हो, त्यहाँ हरेक वर्ष जान सकिन्छ, वर्षमा दुई पटक पनि जान सकिन्छ। तर द्वारिकाधीश भनेको बहुत टाढा, एकदम टाढाको यात्रा हो। धेरै पटक हामी यात्रा गर्दैनौँ। धेरै भक्तहरूले करिब 4-5 वर्ष भयो कहिले लानुहुन्छ द्वारिका, कहिले लानुहुन्छ द्वारिका भन्नुभयो भएको हुनाले हामीले ठुलो प्रयास गरेर अहिले यात्राको डेट निश्चित गरेका छौँ। वैशाखको 7 नबिर्सनुहोला। यदि हामीसँग सहभागी बन्न चाहने भक्तहरूले तुरुन्तै सम्पर्क गरेर सहभागी भएर आफ्नो नाम दर्ता गर्नुहोला। अपूर्व दर्शन, नागेश्वर भगवानको दर्शन हामी गऱ्यौँ। जय द्वारिकाधीश, जय नागेश्वर भगवान, हर हर महादेव। बिदा हुन्छौँ। जय श्री राधेश्याम।